सबैभन्दा पहिला त हाम्रो यो चैनपुर नगरपालिका वार्ड नम्बर 8 को यो महादेव मन्दिर स्थित यो हाम्रो चाहिँ सिद्धनागी यो डाँडा भन्छ। यो चाहिँ हाम्रो विगतदेखि नै एउटा पर्यटकीय स्थल र यहाँ चाहिँ बाला चतुर्दशीमा पनि मेला लाग्ने र धेरै पर्यटकहरू यहाँ आउने हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ तलसँगै हाम्रो बानेश्वर महादेव मन्दिर छ र यहाँ धेरै चाहिँ हाम्रो यो सङ्खुवासभाको मात्र नभई र चैनपुर नगरपालिका 8 नम्बरको मात्रै नभई यो पूर्वाञ्चलकै प्रदेश नम्बर 1 को चाहिँ यो पर्यटकीय स्थलको रूपमा यो हाम्रो यो डाँडाहरू अवस्थित छ र यहाँ धेरै पर्यटकहरू आउनुहुने र आउनुभएको छ। यहाँ चाहिँ पिकनिकदेखि लिएर धेरै कलाकारहरू आफ्नो भिडियोहरू सुटिङ गर्नदेखि लिएर र आफ्नो पछि बाला चतुर्दशीमा चाहिँ यहाँ एउटा पितृहरूलाई चाहिँ सम्झेर के भन्छ हाम्रो ऊ गर्ने र पितृहरूलाई सम्झेर पनि यहाँ आउनुहुने धेरैजना हुनुहुन्छ। त्यसमा चाहिँ अहिले हाम्रो यो पर्यटकीय स्थलमा चाहिँ सम्बन्धित निकाय, वाडा, नगरपालिका र केन्द्रबाट पनि यहाँको चाहिँ एउटा पर्यटकीय स्थललाई चाहिँ खासै ध्यान दिएको जस्तो लाग्दैन। र यहाँ चाहिँ यहाँ साजनजीले पनि देख्नुभयो, यहाँ आउने पर्यटकहरूद्वारा चाहिँ धेरै अब ल्याइएका यी सामानहरूका यी कभरहरू, प्लास्टिक बोतलहरूदेखि लिएर चाहिँ धेरै फोहोर मैला यहाँ बढेकोले गर्दा आज हामीले यो कोजागत पूर्णिमाको दिन हाम्रो एउटा पर्यटक स्थललाई चाहिँ हामी यो चैनपुर नगरपालिका 8 नम्बर वाडाका शिवालय मन्दिर टोलका युवाहरूले यसलाई सरसफाइ अभियान आज हामीबाट सुरु गरौँ र यो कसैको नजर नपुगेको भए तापनि तपाईँ हामीले के कति गर्न सक्छौँ। आजको यो हाम्रो कोजागत पूर्णिमा हाम्रो दसैँको चाहिँ यो अन्तिम दिनको अवसर बनाएर हामी यहाँका युवाहरूले चाहिँ हामी यहाँको सरसफाइ अभियानमा लागेका छौँ। हामी यहाँका युवाले मात्रै यो सरसफाइ गरेर यो सम्भव छैन। यहाँ आउनुहुने तमाम आदरणीय पर्यटक ज्यूहरू, यहाँ आउनुहुने आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले यहाँको यो पर्यटकीय सुन्दरतालाई पनि ख्याल गर्दै हामीले ल्याएका सामानहरूका जुन चाहिँ यी खेर फाँकिएका सामानहरूलाई एकीकृत गरेर कुनै पनि एउटा निश्चित ठाउँमा राखिदिनु भयो भने र यहाँको शोभा अझ अलिक बढ्ने थियो भन्ने कुरा पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म पनि यहाँको सम्बन्धित स्थानीय निकायहरूले कुनै पनि यहाँ नजर नगरेको र नजर नदिएको र यहाँ एउटा गुठी व्यवस्थापन समिति पनि छ। त्यो व्यवस्थापन समितिले पनि यो हाम्रो पर्यटकीय स्थलको एउटा सरसफाइमा कुनै पनि चासो नदेखाएकोले गर्दा हामी यहाँका शिवालय टोलका युवाहरू आज यहाँ यो सरसफाइ अभियानमा लागेका छौँ। यो हामी युवाहरूले मात्रै गरेर एक दिन हामीले सरसफाइ गरेर मात्रै हुँदैन। यहाँ आउनुहुने तमाम पर्यटकीयमा आउनुहुने, यहाँ घुम्न आउने सबै चाहिँ आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको सरसफाइको लागि हामीले अब यहाँ आगामी दिनमा यहाँ हामी केही डस्टबिनहरूको पनि हामी यहाँ व्यवस्थापन गर्नेछौँ र हामीबाट त्यो ल्याइएका फाँक्नुपर्ने सामानहरूलाई जस्तो प्लास्टिकको बोतल अनि बियरका बोतलहरू लगायत मास्कहरू र यहाँ सिरिन्जका पनि भेटिएका छन्। चाउचाउ अनि चिप्सहरू, प्लास्टिकहरू यत्रतत्र छरिएर यहाँको सुन्दरतालाई चाहिँ हानि पुर्याइरहेको हुँदाखेरि यहाँहरूले यस्तो यहाँको सुन्दरतालाई मध्यनजर गर्दै आगामी दिनहरूमा यहाँहरूले यो फोहोर मैलालाई चाहिँ एक ठाउँमा राखिदिनु होला र राखिदिनु हुनेछ भन्ने यहाँहरूसँग अनुरोध गर्दै यहाँ हुने सम्पूर्ण यहाँ उपस्थित आगामी दिनमा पनि यहाँ आउनुहुने सबै युवा साथीहरूलाई, सबै आदरणीय नेताहरू, आदरणीय धर्म गुरुहरू लगायत सम्पूर्ण यहाँ आउनुहुने महानुभावहरूलाई यहाँको सुन्दरता, यहाँको प्राकृतिक मनोरमलाई चाहिँ ध्यान राख्दै चाहिँ यहाँहरूले यहाँको सरसफाइमा यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूसँग म यही अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो विशेष भनेको यो दसैँ कोजागत पूर्णिमाको दिन यहाँका युवाहरूले हामीले यहाँ सुरुवात यो सरसफाइको सुरुवात गरेका छौँ। यस विषयमा बारम्बार हामीले जानकारी गराएका छौँ। हाम्रो यो अरुणथरको मेन हाइवे आसपासमा विभिन्न खालका बोतलहरू, फर्निचरका काँचका टुक्राहरू ल्याएर फ्याँकिने पनि हामीले बारम्बार देखेका छौँ र त्यो कुरा हामीले जानकारी पनि गराएका छौँ। र यहाँको स्थानीय सरकार वडालाई पनि हामीले लगायत यहाँ एउटा गुठी समिति पनि छ। गुठी समितिलाई पनि हामी सबैजना मिलेर यहाँ 8 नम्बरका समग्र युवाहरू मिलेर यहाँका गुठीवासीहरू सबै मिलेर यहाँको प्रकृति मनोरमलाई चाहिँ हामीले जोगाउनुपर्छ, यसलाई हराभरा बनाउनुपर्छ र यसलाई सङ्खुवासभाको मात्रै नभएर 1 नम्बर प्रदेशकै पर्यटकीय स्थली बनाउनुपर्छ भनेर हामीले माग गरेका छौँ।
तर हाम्रो कुरा अहिलेसम्म सुनवाई भएको छैन र चाँडो चाहिँ उहाँहरूको ध्यान आकर्षण होस्। दिनानुदिन यहाँ चाहिँ फोहोर मैलाले ढाकिएको छ हाम्रो प्राकृतिक वातावरण सबै। मेरो चाहिँ जीवन कुमार सुन्दास, म यहाँको गुठीवासी, 8 नम्बर वाडाको शिवालय टोलको नागरिक।